आजको हाम्रो टपिक छ पिप्स। सो पिप्स भनेको चाहिँ पर्सेन्टेज इन पोइन्ट हो। यसले के देखाउँछ भने so change in the value in currencies। जस्तै करेन्सी पेयरहरू चाहिँ हामीले हिजो पढे अनुसार करेन्सी पेयरको प्राइसहरू चेन्ज गर्ने गर्छ, कहिले माथि जाने गर्छ, बढ्ने गर्छ, कहिले तल बढ्ने गर्छ। र त्यो माथि र तल बढ्ने र घट्ने क्रममा चाहिँ कति भ्यालुले चेन्ज भएको छ त्यो चाहिँ पिप्सले देखाउँछ है त। त्यो भ्यालुको चेन्ज भनेकै पिप्स हो। जस्तो यो पोइन्टमा मानौँ, यो प्राइसमा मानौँ हामीले बाई गऱ्यौँ र प्रफिटमा गयो मानौँ, र मार्केट यहाँसम्म पुग्यो एउटा टाइम पछि चाहिँ मानौँ कि 1.14425मा चाहिँ हामीले बाई गरेको थियौँ र हामीले अहिले एकछिनपछि चाहिँ 1.14500मा चाहिँ मार्केट पुग्यो भनिसकेपछि यो दुईटाको भ्यालुको चेन्ज, यो दुईटा प्राइसको चेन्ज भनेको चाहिँ यो हुन्छ। यता लेखेको छु मैले 1.14500 माइनस 1.14425, यसलाई माइनस गरिसकेपछि यो प्राइस माइनस यो प्राइस गरिसकेपछि जे आउँछ यो भ्यालु हो है त। यो चाहिँ चेन्ज इन भ्यालु भयो। यो भ्यालु र यो भ्यालु, यो दुईटा प्राइसको चेन्ज भयो यो चाहिँ है त। र पिप्स कसरी काउन्ट गर्ने भन्दा वास्तवमा हामीलाई यो चाहिँदैन। हामीलाई ट्रेडिङ गर्ने बेलामा चाहिने भनेको चाहिँ सर्टकट हो। सर्टकट के हो भन्दा कसरी कति पिप्स हामीले रिस्क गर्ने, कति रिवार्ड राख्ने, कति प्रफिट ताक्ने, कति लसको लागि राख्ने होइन, कति बेला चेन्ज गर्ने, कति बेला पिप्स घटाउने, कति बेला बढाउने भन्ने कुरा ठाउँको ठाउँ थाहा पाउनु जरुरी हुने गर्छ। ट्रेडिङ गर्ने बेलामा चाहिँ एकदमै क्विक हुनुपर्छ, नभए भने मार्केट कता कता गइदिन्छ होइन। वास्तवमा पिप्सको क्यालकुलेसन भनेको चाहिँ कस्तो हुन्छ भने क्यालकुलेट गर्दाखेरि यो पोइन्ट पछिको 1 2 3 4 डेसिमल, फोर्थ डेसिमल पछिको भ्यालु है त चाहिँ पिप्स हुने गर्छ। यो खण्डमा चाहिँ सिम्पली के बुझ्ने भन्दा पिप्स भनेको चाहिँ जति पनि 0 0 0 छ यहाँ, जति पनि 0 0 छ त्यसलाई इग्नोर गर्ने, त्यसलाई छैन जस्तो मान्ने, अनि लास्टको जुन नम्बर छ त्यसको अगाडि पोइन्ट राख्ने है त। सो यहाँ के हुन्छ भने अगाडिको 0 0 जति पनि छ त्यसलाई हटाइदिने है त। अब लास्टको के बाँकी रह्यो त भन्दा 75 भयो, अनि लास्टको पोइन्ट चाहिँ के हो भन्दा 5 हो, त्यसको अगाडि चाहिँ पोइन्ट राख्ने। यो चाहिँ हाम्रो पिप्स हुन्छ है त। यो प्राइसदेखि यो प्राइस जाने बेला चाहिँ 7.5 पिप्सले चाहिँ चेन्ज भएको रहेछ, माथि बढेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो एकदमै सर्टकट फर्मुला हो, यसमा चाहिँ खतरा गणित थाहा पाउनु पर्ने त्यस्तो हुँदैन, कतै गएर इक्जाम दिने खालको त्यस्तो पढाइ होइन यो। यो चाहिँ प्र्याक्टिकल पढाइ हो। हामीलाई ट्रेडिङ गर्ने बेला जे जे चाहिने हो त्यही त्यही सिक्ने हो। जति छिटो ट्रेड हाल्न सक्यो त्यति राम्रो हो। सो सर्टकट हो है त। यसलाई चाहिँ मजाले घोके सर हेर्ने। सो के छ त भन्दा जे आयो जे, सो मानौँ कि यसलाई चाहिँ यहाँ तल लेखिदिन्छु है त। म यसलाई चाहिँ यहाँ तल लेखेको छु, यो दुईटा भ्यालुलाई तल लेखेको छु। सो यो दुईटा भ्यालुको हल्का नम्बर चेन्ज गरिदिउँ। जस्तै मानौँ कि 42 हुन्छ भने होइन, यसमा चाहिँ 7 गरिदिउँ। ल, यो भनेको चाहिँ यसको भ्यालु चाहिँ कति आउँछ भन्दा 1.14527 माइनस 1.14425, यो भनेको 102 आयो। यसको भ्यालु चाहिँ 102 भन्नाले 0.00 102 आयो के है त, 0.00102 आयो। सो अघि नै मैले भनेअनुसार अगाडिको 0 0 जति पनि छन् त्यसलाई इग्नोर गर्ने, यसलाई हटाइदिएँ मैले, अनि लास्टको नम्बरको अगाडि चाहिँ पोइन्ट राख्ने। यो चाहिँ हाम्रो 10.2 पिप्स रहेछ यो भनेको चाहिँ है त। यो प्राइसदेखि यो प्राइससम्म पुग्ने बेलामा 10.2 पिप्सले वृद्धि भएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। ल, अर्को पिप्स नाप्ने अर्को सिम्पल तरिका पनि हो यो चाहिँ है। सो जुन हाम्रो अघि नैको इक्जाम्पल थियो 1.14425 देखि 1.14500, जुन यहाँ हामीले यसरी क्यालकुलेसन गरेको छौँ त्यसलाई चाहिँ यसरी भर्टिकली लेखौँ है त। अब भर्टिकली लेख्दा अघिनको नै लेख्दाखेरि चाहिँ 4500। ल यस्तो छ। अब यसलाई सर्टकटले कसरी हामीले पिप्स निकाल्न सकिन्छ भन्दा अगाडि जति पनि नम्बर मिल्दो छ त्यसलाई चाहिँ इग्नोर गर्ने कम्प्लिटली, त्यो छैन जस्तै माने जस्तै 1.14 1.14 मिलेको छ, मिलेको नम्बरहरूलाई इग्नोर गर्ने अनि लास्टकोलाई चाहिँ त्यसपछि बचेको जति पनि छ त्यसलाई घटाउने। 500 माइनस 425 कति हुन्छ त भन्दा 75 हुन्छ है त। यसको भ्यालु चाहिँ 75 हुन्छ। सो अघि नै हामीले सिकेअनुसार लास्टको जे आयो त्यसको अगाडि चाहिँ पोइन्ट राख्ने भनिसकेपछि यो चाहिँ 7.5 पिप्स हो है त। र अर्को इक्जाम्पलको लागि गरौँ, मानौँ कि 5, ल यस्तो छ अरे है त। अब यहाँ अगाडिको मिल्ने मिल्ने चाहिँ मैले इग्नोर गर्ने भनेको थिएँ, अब चाहिँ मिल्ने मिल्ने 1.1 मात्र छ है त। 1.1 र 1.1 मिलेको छ भने चाहिँ यसलाई इग्नोर गर्ने, दिमागमै इग्नोर गर्ने। त्यसपछि 5500 माइनस 4425 कति आउँछ त? 5500 माइनस 4425 आउँछ 1075। भनिसकेपछि यसको पिप भ्यालु भयो हाम्रो आयो क्यालकुलेसन 1075 भनिसकेपछि 5को अगाडि चाहिँ पोइन्ट राख्ने भनिसकेपछि यो प्राइसदेखि यो प्राइसमा मार्केट जब पुग्यो त्यो भनेको चाहिँ 107.5 पिप्सले चाहिँ बढेको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यो सर्टकट भयो। जस्तो अब पहिलेकै इक्जाम्पलमा जाऊँ फेरि 1.14425 1.14500 मा चाहिँ के आएको थियो हाम्रो भ्यालु 7.5। अर्को तरिका पनि छ, यो चार्ट जुन छ यो ट्रेडिङ भ्यू चार्ट, यो चाहिँ युरो युएसडी को चार्ट हो र यसमा एउटा टुल हुन्छ स्केल भन्ने, जसले मेजर गर्छ पिप्स। सो हामीले यसरी क्यालकुलेट गर्नुभन्दा सिधै स्केलबाट नाप्दा पनि हुन्छ। पछि पछि तपाईँले सिक्दै जाने बेलामा यो थाहा पाउँदै जानुहुन्छ र एकदमै सर्टकट उपाय हो। ट्रेडिङ गर्ने बेला पनि एकदमै मद्दतगार छ। र यहाँ पनि हामीले नापौँ, जस्तो 7.5 पिप्स छ, कसरी नाप्ने भन्दा यहाँबाट चाहिँ यो पोइन्ट हो हाम्रो, यो पोइन्टदेखि यो पोइन्ट, यो पोइन्ट अघि नैको 14425 होइन देखि यहाँ जाने बेलामा चाहिँ 7.5, लास्टमा त्यहाँ 7.5 देख्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ 7.5 पिप्स। यसरी स्केलले अब यसले चाहिँ इन्स्ट्यान्टली बताइदिन्छ के, यो भनेको 2.3 पिप्स, यहाँदेखि यति जानु भनेको 8.8 पिप्स होइन, यहाँदेखि यति जानु भनेको 10 पिप्स। जस्तो हामीले अब नर्मली क्यालकुलेट गरौँ, 1.14425 माइनस 1.14525 भनेको चाहिँ अगाडिको 1.144, यहाँ प्राइस हेर्न सक्नुहुन्छ, मिल्ने मिल्ने प्राइस माइनस गर्ने भनेको थियो 1.145 मिल्छ, ए 1.14 मिल्छ, 1.14 मिल्छ। 525मा 425 घटाउने 100 आउँछ, 100को लास्टको जिरोको अगाडि पोइन्ट राखेपछि 10 आउँछ है त। यो चाहिँ 10 पिप भयो। डाइरेक्ट यसले इन्स्ट्यान्टली बताइदिन्छ क्या, यति सिङको पनि बताइदिन्छ 0.6 पिप्स, यति ठुलो पनि बताइदिन्छ है, 1000 पिप्स लाखौँ पिप्स भए पनि बताइदिन्छ, ठाउँको ठाउँ यसले बताइदिन्छ। So yeah that's all about pips. Stay tuned, अरू पनि क्लासेसहरू आउँछ। आजको हाम्रो टपिक छ लट र लट साइजको बारेमा। लट साइज भनेको अलि इम्पोर्टेन्ट टपिक हो, ट्रेड गर्नलाई एकदमै थाहा नै हुनुपर्ने कुरा हो यो चाहिँ। यसमा धेरैजना कन्फ्युज हुने गर्नुहुन्छ, एकदम बिगिनर्सहरू यो लट थाहा नपाएर कति रिस्क गर्नुपर्छ, कति प्रोफिट राख्नुपर्छ, के गर्दा अलि रिस्की हुन्छ, के गर्दा अलि प्रोफिटेबल भइन्छ, कति लट साइज राखेपछि बल्ल आफूले ब्यालेन्स गर्दै जान सकिन्छ, यदि धेरै लट साइज झुकेर राख्यो भने चाहिँ एकाउन्ट नै उड्न सक्छ भन्ने कुरा थाहा हुँदैन धेरै जसोलाई। त्यही भएर लट साइज चाहिँ एकदमै बुझ्न जरुरी छ। सो लट साइज भनेको simply amount of currency you're buying or selling. So trading भनेको बाई र सेलको खेल हो र त्यसमा आफूले कति मात्रा चाहिँ बाई गर्ने अथवा सेल गर्ने भन्ने कुरा चाहिँ त्यसको क्यालकुलेसन चाहिँ लट साइजले भन्ने गर्छ। यसलाई एकदमै नर्मल भाषामा बुझ्नु पर्दा चाहिँ जस्तै मानौँ कि 5जना मान्छे छ, त्यो 5जना मान्छेसँग चाहिँ कोहीसँग धेरै पैसा हुन्छ, कोहीसँग थोरै पैसा हुन्छ, कोहीसँग धेरै ब्यालेन्स, कोहीसँग थोरै ब्यालेन्स, कोहीसँग $500 ब्यालेन्स हुनसक्छ, कोहीसँग $2000 ब्यालेन्स हुनसक्छ, कोहीसँग $5000 नै ब्यालेन्स हुनसक्छ। र त्यो ब्यालेन्स अनुसार उसको रिस्क कसैको कम हुने गर्छ र कसैको धेरै हुने गर्छ। $500 ब्यालेन्स भएको मान्छेको रिस्क कम हुन्छ, जस्तै उसको रिस्क $50-60 हुन्छ एउटा ट्रेडमा भने $5000 ब्यालेन्स भएको मान्छेको रिस्क चाहिँ लगभग $200-300 हुने गर्छ पर ट्रेडमा। त्यो अनुसारको लट साइज थाहा हुनु जरुरी छ। आफूसँग ब्यालेन्स मात्र भएन कि त्यसलाई कसरी लट साइज युज गरेर ट्रेड गर्ने भन्ने कुरा थाहा पाउनु जरुरी छ। त्यो कुरा चाहिँ लट साइजले बताउँछ। सो यो फर्मुला छ लट साइजको लागि, एउटा म्याथमेटिक्स छ, एउटा गणित छ, त्यो चाहिँ त्यस्तो लम्बाएर गर्नु पर्दैन। हामीलाई चाहिँ ट्रेडिङ गर्नलाई जे चाहिन्छ त्यही मात्र सिकाउँछु। एकदम सर्टकट छ यो चाहिँ। हामीलाई चाहिँ क्विकली थाहा हुनुपर्छ कि अब मैले ट्रेड पाएँ, अब चाहिँ मैले कति रिस्क गर्ने भनेर ठाउँको ठाउँ थाहा हुनुपर्ने हुन्छ। त्यही भएर त्यसको लागि सर्टकट यो फर्मुलाको रूपमा चाहिँ युज गर्न मिल्छ। सो फर्मुला के छ भन्दा सबभन्दा फर्स्टमा चाहिँ लट साइजको बारेमा, यसको टाइप्सको बारेमा भनिदिन्छु। यसको चाहिँ स्ट्यान्डर्ड, मिनी र माइक्रो हुन्छ। स्ट्यान्डर्ड भनेको अलि ठुलो, एकदमै ठुलो लट साइज, मिनी भनेको मिडियम लट साइज, माइक्रो भनेको चाहिँ एकदमै सानो लट साइज हो। सो एकाउन्ट अनुसार त्यही आधारको लट साइजहरू राख्ने गरिन्छ है त। सो फर्स्टमा चाहिँ यो फर्मुलाको फर्स्टमा हेरौँ, यो चाहिँ माइक्रो लट हो यो चाहिँ है त, एकदम सानो लट। सो फर्मुला अनुसार के छ भन्दा 0.01 लटमा 1 पिप भनेको $0.1। यसमा के हो कस्तो हो के बुझ्न जरुरी छैन, यो एउटा फर्मुला हो, सिर्फ यसलाई घोक्ने, दिमागमा राख्ने है त। सो पिप भनेको त हिजो मैले पढाइसकेको छु, पढ्नु भएको छैन भने चेक गर्नु होला, त्यो क्लास यही च्यानलमा छ मेरो। यो चाहिँ 0.01 लटमा, यो माइक्रो लटको लागि चाहिँ यो फर्मुला भयो, 1 पिपमा $0.1, यो फर्मुला हो है त। 0.10 लटमा 1 पिप भने $1। अब यहाँ हेर्न सक्नुहुन्छ 0 पोइन्ट यता सर्दै आइरहेको छ, यतातिर भ्यालु सर्दै आइरहेको छ। यो चाहिँ मिनी लट हो। यो फर्मुलामा चाहिँ 0.10 लटमा 1 पिप भने $1 रहेछ भन्ने बुझ्नु पर्यो। र स्ट्यान्डर्ड लटमा चाहिँ यो भनेको अलि ठुलो लट, 1 लटमा 1 पिप भनेको $10 है त। यो चाहिँ फर्मुला, यो तिनवटा फर्मुला भयो हाम्रो। अब हामीले चाहिँ प्राइस माथि तल गयो जब गर्छ मार्केट, जब माथि तल जान्छ त्यति बेला पिप भनेको चाहिँ जति माथि तल गर्छ त्यति पिप तल माथि हुने गर्छ भन्ने कुरा हिजो पढिसकेका छौँ। र कहिलेकाहीँ यो 1 पिप भनेको चाहिँ एउटा सिम्पल फर्मुलाको लागि मात्र हो, 1 पिप मात्र जाँदैन मार्केट, 10 पिप, 50 पिप, 100 पिप जति पनि जान सक्छ। र मानौँ कि 10 पिप गयो अरे होइन, अथवा 10 पिप रिस्क छ अरे होइन। जस्तै तपाईँले यो पोइन्टमा चाहिँ तपाईँले ट्रेड लिनुभयो भने 10 पिप तल चाहिँ तपाईँले स्टप लस राख्नुभयो अरे भनेपछि त्यो भनेको के हो भने यदि 10 पिप तल गइहालेछ भने तपाईँको ट्रेड त्यति लसमा मात्र क्लोज हुन्छ। सो यो स्टप लस राख्नुभयो 10 पिप भनिसकेपछि त्यसको लागि चाहिँ 0.01 लटमा चाहिँ 10 पिप भनेको 1 इन्टु 10, यहाँ जे छ यो फर्मुलामा जे छ त्यसमा इन्टु 10 पिप गर्ने है त। भनेको कति आउँछ भन्दा $0.10। यहाँ जति इन्टु 10 गर्नुहुन्छ भने यहाँ पनि इन्टु 10 गर्ने है त। जस्तो इन्टु 20, जस्तै 20 पिप छ भने 1 इन्टु 20 गर्ने, सँगसँगै यता पनि $0.1 इन्टु 20 गर्ने। यसको भ्यालु चाहिँ कति आउँछ भन्दा तपाईँको क्यालकुलेट गर्न सक्नुहुन्छ 0.20 आउँछ। ए 0.20 होइन, 20 पिपमा चाहिँ $2 आउँछ है त, 10 पिपमा चाहिँ $1 आउँछ इन्टु गर्दाखेरि। सो मानौँ कि 100 पिप गऱ्यौँ भने चाहिँ 0.1 इन्टु 100 गर्दा चाहिँ तपाईँको $10 आउँछ है त। सो 0.01 लट साइजमा 100 पिप भनेको $10 रहेछ भन्ने बुझ्नु पर्यो, बुझ्नुभयो नि। यदि 0.01 लट साइजमा तपाईँले ट्रेड हाल्नुभयो अरे अनि तपाईँको बाई हाल्नुभयो अरे अनि तपाईँको यसरी 100 पिप माथि गयो भनेपछि तपाईँलाई $10 प्रफिट हुने रहेछ माइक्रो लटमा हालेको भए है त। यदि तपाईँको 20 पिप्स मात्र माथि गयो भने चाहिँ तपाईँको $2 प्रफिट हुने रहेछ है त। अथवा तपाईँले यहाँ बाई हाल्नुभयो, तल गयो अरे मार्केट 100 पिप तल गयो भने तपाईँलाई $10 लस हुने रहेछ है त, त्यो बुझ्नु पर्यो। अनि अर्को छ मिनी लट। मिनी लटमा चाहिँ यो फर्मुला अनुसार यही नै हो। 10 लटमा 0.10 लटमा 1 पिप भने $1। सो 1 पिपमा $1 छ भने 10 पिपमा 1 इन्टु 10 $10 है त। 100 पिपमा 1 इन्टु 100 $100। अलि धेरै भयो। माथि 100 पिपमा $10 थियो भने तल 100 पिपमा $100 नै भयो है त। अरू सेम हो। जस्तै 1 लटमा 1 पिप भने $10 छ भने 100 पिपमा 10 पिपमा चाहिँ कति हुने भयो त? 1 इन्टु 10 पिप भनेको चाहिँ 10 इन्टु 10 $100 हुने भयो। 1 लटमा 10 पिप भनेको $100 हुँदो रहेछ है त। जस्तो यहाँ 50 पिप छ भने चाहिँ तपाईँको 50 पिप छ भने $500 है त। किनभने यहाँ 1 इन्टु 50 पिप, 50 पिप हुनु भनेको यो ठाउँमा 1को ठाउँमा 50 पिप हुनु हो र यहाँ 50 पिप भइसकेपछि यहाँ पनि इन्टु 50 हुन्छ। सो 10 इन्टु 50 भनेको $500 है त। यो चाहिँ भयो। यो भनेको जति पनि कुरा छ टिप्नु होला र आफूले एकदमै पटक पटक हेर्नु होला। मैले भन्न खोजेको सिम्पल छ, केही पनि छैन, सानो सानो मल्टिप्लाई मात्र छ। जति पिप आफूले लिन मन छ त्यति पिप यहाँ इन्टु गर्ने हो, यहाँ इन्टु गरेसँगै यहाँ पनि इन्टु हुने हुन्छ है त। ल यो त भयो पिपको भेरिएसन मात्र भयो यो चाहिँ है त। पिप माथि तल हुनसक्छ भन्ने कुरा भयो। अब पिप मात्र होइन, आफूले यहाँ यता लट साइज पनि माथि तल हुनसक्छ। लट साइज जस्तो यहाँ 0.01 लट साइजमा र 0.100 लट साइजमा लट साइज चेन्ज भएसँगै डलर पनि चेन्ज भयो, पिप सेम रहँदा रहँदै पनि होइन त। सो यहाँ पिप 0.01 को ठाउँमा 0.02, 0.03, 0.04 पनि हुनसक्छ क्या है त। सो यहाँ पनि जसरी यहाँ पिप मल्टिप्लाई भएको बेला यसरी मल्टिप्लाई गरेको थियौँ, यहाँ पनि लट यदि मल्टिप्लाई भयो भने चाहिँ डलर मल्टिप्लाई हुन्छ, सेम हो है त प्रोसेस। त्यसको म्याथमेटिक्स यता छ। जस्तै 0.01 लटमा 1 पिप छ, यो फर्मुला फर्स्ट माइक्रो लटको फर्मुला अनुसार 0.01 लटमा 1 पिप भनेको $0.1 हो भने 0.02 लटमा है त 0.02 भनेको के हो त? 0.02 भनेको 0.01 इन्टु 2 हो है त। यहाँ लेखेको छ 0.02 लट भनेको 0.01 इन्टु 2 लटमा 1 पिपमा 1 पिप भनेको चाहिँ 0.01 0.01 इन्टु 2, किनभने अगाडि इन्टु 2 भयो, यहाँ पनि इन्टु 2 है त। जस्तै स्ट्यान्डर्ड लटको कुरा गरौँ, 1 लटमा 1 पिप, यो फर्मुला अनुसार 1 लटमा 1 पिप भनेको $10 हो भने 5 लट भयो भने $50 हो, किनभने अगाडि 1 छ, अगाडि 1 छ, इन्टु 5 भएको हो नि त। सो यहाँ पनि इन्टु 5 मा 1 पिपमा 1 pip is equal to 10 10 into 5 into 5 है त, $50। यसरी तपाईँले जति पनि लट साइज तपाईँको 15, 16, 17 जति पनि लट छ यही म्याथमेटिक्स अनुसार गर्न सक्नुहुन्छ। र तपाईँको पिप्स र तपाईँको यहाँ पिप्स चेन्ज भयो भने पनि म्याथमेटिक्स गर्न सक्नुहुन्छ, लट चेन्ज भयो भने म्याथमेटिक्स गर्न सक्नुहुन्छ। सिम्पल छ फर्मुला, यो फर्मुला चाहिँ दिमागमा हुनु पर्यो। अनि लट र पिप दुइटै चेन्ज भयो भने पनि चेन्ज गर्न सक्नुहुन्छ है त। अब चाहिँ तपाईँले के थाहा पाउनुहुन्छ भने 0.01 लटमा 1 पिप भने $0.1 हो भने 10 पिप भनेको $1 हो र 0.02मा 10 पिप भनेको चाहिँ $2 हो भन्ने। अब यहाँ पिप र लट दुइटै चेन्ज भए पनि म्याथमेटिक्स सेम नै हो है त। यो अनुसार गर्नु होला। सो लट साइजको बारेमा यति नै। र यो लट साइज नाप्ने, पिप भ्यालु नाप्ने पनि क्यालकुलेटर अनुसार हुन्छ। यसको पनि एउटा कुनै एप्लिकेसन छ जहाँबाट आफूले नगर्दै त्यो क्यालकुलेटरले क्यालकुलेट गरिदिन्छ र क्यालकुलेटरमा चाहिँ आफूले पिप्स हान्नुपर्ने हुन्छ, कति एमाउन्ट रिस्क गरेको छु त्यो हान्नुपर्ने हुन्छ, आफै निकालिदिन्छ कति लट भनेर। त्यो सिम्पल फर्मुला पनि छ, सिम्पल टेक्निक सर्टकट पनि छ, त्यो चाहिँ अरू अरू भिडियोमा सिकाउँदै जाउँला र लट साइजको बारेमा। र सँगसँगै सुपर बेसिक्स, फरेक्स ट्रेडिङको सुपर बेसिक्सको जति पनि पार्टहरू मैले बनाएको थिएँ यहीँ सकियो है त यो क्लासेसहरू चाहिँ। र तपाईँहरूलाई के क्वेसन्सहरू छ भने चाहिँ डाइरेक्ट मेसेज गर्नु होला, डिएम गर्नु होला अथवा कमेन्ट पनि हान्न सक्नुहुन्छ। र यति सिम्पल सिम्पल क्लासेसहरू को पनि पैसा तिराएर चाहिँ मान्छेहरूले पढाइरहेको देखिरहेको छु मैले चाहिँ, त्यो चाहिँ गर्नु पर्दैन। र यो त सुपर बेसिक्सको मात्रै सिरिज भयो।
र मैले आफ्नो स्ट्राटेजीको पनि आफ्नै सिरिज अपलोड गरिरहेको हुन्छु र फेरि अपलोड गर्न कन्टिन्यू गर्नेछु, त्यो पनि चेक गर्नुहोला। पैसा तिर्नु पर्दैन, एकदमै सिम्पल सिम्पल इन्टरमिडिएट लेभलसम्म फरेक्स ट्रेडिङ सिक्नको लागि चाहिँ मैले तपाईँहरूलाई फ्रीमा प्रोभाइड गर्नेछु। र अरूले चाहिँ एकदमै ह्युज ह्युज पैसा लिइरहेको छ यति सिकाउन पनि, तर मैले चाहिँ टोटली फ्री दिएको छु है त। So that's all, stay tuned for next video.